पूर्वी नाकामा सम्पूर्ण साथीहरूको बिहानै भेट्दाखेरि धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। र पूर्वी नाका नेपालको भन्सार नाका मात्र होइन, एउटा पर्यटनकै दृष्टिकोणले सबभन्दा उत्कृष्ट नाकाको रूपमा गनिन्छ। पूर्वतिरबाट इन्डिया मात्र होइन, हाम्रा छिमेकी अर्को छिमेकी देश बङ्गलादेशको बाटो पनि सबभन्दा नजिक नेपालबाट, विद्युत सप्लाई गर्ने बाटो पनि यही नजिकैबाट जानेछ। त्यति मात्र होइन, पूर्वी नाका हाम्रो लागि भुटानको लागि पनि सबभन्दा नजिक नाका, त्यसमा पनि त्यसपछि पूर्वतिर बर्मा छ, त्यसमा पनि हाम्रो सबभन्दा नजिकको नाकाको रूपमा र पर्यटनकै दृष्टिकोणले पूर्वी नाका निकै नै भविष्य पनि राम्रो, हिजो पनि थियो र भविष्य झन् राम्रो। झन् एसियन रोडको 4 लाइनको रोड बन्दैछ लगभग चारैतिर, यहाँदेखि वीरगन्जसम्म भन्नुपर्ने ठेक्का लागिसकेका छ। उता पश्चिमतिर पनि ठेक्का धमाधम लाग्दैछ होइन। बिचमा पनि लगभग कमलादेखि सप्तरीसम्मको नजिक नजिक तयारी हुँदैछ 4 लाइनको होइन। अब यो चाँडै तयार हुन्छ यो पनि। कारभेटादेखि लिएर इटहरीसम्मको नाका के अरे हाम्रो यो 4 लाइनको। यसबाट पर्यटन क्षेत्र मात्र होइन, अब खेलकुद क्षेत्रको पूर्वी नाकाले पहिले जति उत्पादन राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी थुप्रै उत्पादन भनेको इतिहास देखिन्छ। र यो मेचीको यो फिल्डमा आज म उपस्थित भएको छु। 3 करोड रुपियाँ परेको छ। त्यसमा हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्री विश्वजीको र यहाँका सम्पूर्ण जनताहरूको मेयर लगायत सम्पूर्णको अहम भूमिका छ हैन। किनभने पूर्वी नाकामा पहिले पनि धेरै खेलाडीहरू उत्पादन भइसक्यो, मेचीबाट धेरै खेलाडीहरू उत्पादन भइसकेको, अहिले पनि राष्ट्रिय टिमहरूमा अहिले पनि सहभागी भएको हुनाले सम्पूर्ण मान्य लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले अब खेलकुदको क्षेत्र अहिले अब रमाइलोको लागि मात्र होइन, अब मनोरञ्जनको लागि मात्र होइन, अब खेलकुद त आर्थिक रूपमा पर्यटनको रूपमा निकै नै अगाडि बढिसक्यो। अब पहिले पहिले हामीले मनोरञ्जनको रूपमा आफ्नो फिजिकलको रूपमा अलिकति टाइम बिताउँ, अलिकति खेलौँ भन्ने कुराहरू मात्रै थियो। अब त खेलकुद भनेको आर्थिक रूपमा पनि पर्यटनको दृष्टिकोणमा पनि आर्थिक आर्जन गर्नलाई पनि र आफ्नो देशको पहिचान मात्र होइन उत्कर्षमा र आर्थिक रूपमा त यसले यति खेलकुद अगाडि बढिसक्यो कि अहिले एनपिएल खेल्दाखेरि, फुटबल खेल्दाखेरि, भलिबल खेल्दाखेरि लाखौँ लाख महिनामा कमाएको उदाहरणहरू थुप्रै भइसकेको छ हाम्रै देश नेपालमा। अब छिमेकी देशमा त कुरै नगरौँ, अन्तर्राष्ट्रिय त कुरै नगरौँ। अब त्यस्तो दुई राष्ट्रको बिचमा, ठुलो राष्ट्रको बिचमा हामी नेपाल छौँ र हरेक ठाउँमा हाम्रा खेलाडीहरू विदेशमा पनि खेल्न सकिन्छ, छिमेकी देशमा खेल्न सकिन्छ होइन। त्यस कारणले खेलकुदको आर्थिक रूपमा पर्यटनको दृष्टिकोण निकै अगाडि भएको हुनाले पूर्व नाकाको मेचीको झन् नगरपालिकाको झन् अहम भूमिका नै छ। त्यसमा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यो कुराहरू त्यही सेन्समा हाम्रा मान्य मन्त्री तपाईँहरूको सहयोगबाट 3 करोड रुपियाँ यहाँ राख्न गएको हो। अब दोस्रो कुरा, मैले पत्र तपाईँहरू आइसकेका छ, एउटा पत्र हामी हिजो मात्रै बैठक बस्यौँ। हामीले मन्त्रालयको सम्पूर्ण टिम, खेलकुद परिषदको सम्पूर्ण टिम, साथै त्यो हाम्रो हेर्ने राष्ट्रिय योजना आयोगको सदस्य हेर्ने उसलाई पनि मान्यजीलाई पनि बोलाएर हाम्रो अवस्था खेलकुदको अहिले बजेटको जम्मा 4 अरब रुपियाँ खेलकुदमा पहिलेभन्दा ठ्याक्कै डबल। पहिले टोटल बजेट हाम्रो 3 अर्ब थियो, अहिले मोटामोटी हाम्रो 6 अर्ब रुपियाँ खेलकुदमा बजेट छ, 4 अरब रुपियाँ हाम्रो पुँजीगत हो। अब पुँजीगतमा 4 अरबमा हामी हिजो मात्रै लगभग 1-1.5 घन्टा छलफल गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदको नामबाट जम्मा 29वटा फिल्डहरू, खेलकुदको ठाउँहरू मात्रै देखियो। बाँकी 10-12वटा स्कुलको नाम भएको सार्वजनिक भनौँ जे भनौँ, बाँकी जति छ 70% जम्मै सार्वजनिक जग्गामा, एलानी जग्गाहरूमा फिल्डहरू जम्मै देखियो, अरूले भोग चलन गरेको जग्गाहरू देखियो। र त्यहाँ इतिहासदेखि नै पचासौँ वर्षदेखि नै, सयौँ वर्षदेखि नै त्यहाँका मान्छेहरू त्यो ठाउँमा खेलिराखेको होइन। कुनै पनि व्यक्तिहरूले खेल्ने ठाउँ व्यक्तिगत जग्गा कोही दिँदैन, त्यो सार्वजनिक जग्गा हुन्छ, फिल्ड या स्कुलकै फिल्ड हुन्छ, या त त्यहाँ एलानी जग्गामै पहिलेदेखि नै खेलिराखेको त्यहीँका युवाहरूले पुरानोलाई यसलाई खेल्दा खेल्दै त्यो जग्गालाई अरूले आक्रमण गर्न नसकेको, त्यसलाई हटाउन नसक्नेको इतिहासहरू थुप्रै छ। यही ठाउँमा तपाईँहरू नखेलेको भए यो कसैले डाइरेक्ट इन्डाइरेक्ट रूपमा लुटेर खान्थ्यो, कुनै तरिकाबाट बेचेर खान्थ्यो। तपाईँहरू यसलाई संरक्षण सम्वर्धन नभयो भने यसलाई कसैले कसै कुनै तरिकाबाट कुनै न कुनै उपायबाट यो जग्गाहरू पनि बिस्तारै बिस्तारै अर्कैको नाममा सरिसक्थ्यो। यहीँकै पूर्व व्यक्तिहरूलाई खेल्नको लागि, मनोरञ्जनको लागि विभिन्न तरिकाबाट सबै चिज चाहिन्छ भनेर अगाडि बढेको देखिन्छ। अब यो सिलसिलामा तपाईँहरूको सबै कुरा मैले बुझेँ होइन। हाम्रो सायद सामान्य प्रधानमन्त्री आइसक्नु भएको छ होइन, हामीसँग म भोलि फर्कँदैछु। यो सोमबारकैमा हामीले यी कुराहरू क्याबिनेटमा उठाउने, किनभने हामी 70% पुँजीगत खर्च गर्न नसक्ने अवस्थामा देखियो। अब पुँजीगत पैसा मात्रै दिएर त मात्रै भएन, अब पुँजीगत खर्चै भएन त के उपाय गर्न सकिन्छ भन्ने कुराहरू हामी चाँडोभन्दा चाँडो यो पुँजीगत 70%को एउटा हामी अगाडि बढाउने कोसिस गर्छौँ। होइन भने त्यो त अब अहिले फिर्ता गरिदिए भइहाल्यो नि। हाम्रो मूल्याङ्कनमा कार्य सम्पादक मूल्याङ्कनमा पुँजीगत खर्चै हुन सकेन भने त किन राखिराख्ने, बेकारमा पैसा देखाउने र काम केही नभएपछि बेकारमा ल फिर्ता जाऊ भाइ पैसा, अथवा सम्बन्धी ठुला ठुला प्रोजेक्टमा हालिदिए पनि भयो होइन। एउटा कुरा त्यो। त्यसै कारणले एउटा तपाईँहरू के उपाय छ तत्कालै गर्न सक्नुहुन्छ भने अब दुईवटा यहाँ आयो, फिल्ड भने स्कुलको नाममा छ कि खेल कसको नाममा छ त्यो तपाईँहरूलाई एकचोटि लाल पूर्जा भयो भने त्यो अनुसारको अलिकति लाल कसैको लाल पूर्जा यो छैन, यो कसैको नाममा छैन भने त्यो किसिमको एउटा नगरपालिकाले कार्य समितिमा बनाएर कसरी यसलाई अगाडि बढाउन सकिन्छ एउटा कुरा। दोस्रो कुरा के देखियो भन्दाखेरि यता पश्चिमतिरको जग्गा एउटा राष्ट्रिय आवासका पूर्ण होइन आवास कम्पनीमा रहेको रहेछ त्यो जग्गा, त्यसको लागि कम्तीमा भोग चलन तत्कालको लागि 30 वर्षे 40 वर्षे भोग चलन दिने पनि चलन छ। त्यो भयो भने हामी भौतिक पूर्वाधार तयारी गर्न अगाडि बढाउन सकिन्छ। कम्तीमा एउटा काम भोग चलन गर्नलाई तत्कालै नामसारी नगर्यो भने भोग चलन गर्दा गर्दै गयो भने पछि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ कि भनेर भोग चलनको चिठी हामीले चाँडो आइदियो भने दुई तरिकाबाट हामीले आफ्नो अर्कोको नाममा जग्गा छ भने त्यसलाई भोग चलनबाट हामी अगाडि बढाउने कोसिस गरिरहेछौँ। भोग चलनबाट दिन सकियो भने। अब सार्वजनिक जग्गा छ भने सार्वजनिक जग्गाको मन्त्री परिषदमै जानुपर्ने। अब सार्वजनिक जग्गा हो भने मेयरजी यहीँ हुन्छ, उपमेयरजी यहीँ हुनुहुन्छ, एउटा प्रक्रिया छ, तपाईँ प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि बढाउनुहोस्। यो सरकार निकै नै सक्रिय छ यो कुराहरूमा। तपाईँहरू आफ्नो कार्य समितिबाट परिषदमा पास गरेर सिडिओ अफिसमा गएर होइन नापेबाट यो जग्गाको नापसाप गरेर त्यसबाट ल्यायो भने भूमि सुधार मन्त्रालयको नापेबाट भूमि सुधार मन्त्रालय आउँछ, सार्वजनिक जग्गा हो। त्यसपछि मन्त्री परिषदबाट भूमिबाट मन्त्री परिषदमा जान्छ, हाम्रो खेलकुदको त्यसमा आउँछ। त्यो लगभग 3-4 महिना त्यो लाग्छ। त्यो फास्ट काम भयो भने 3-4 महिना लाग्छ, फास्ट काम भयो भने। फास्ट काम भयो 3 महिना 4 महिना लाग्छ, भएन भने त त्यो त 1 वर्ष पनि जान सक्छ त्यस्तो कामहरू होइन। त्यो भएको कारणले चाँडै गर्न सक्यो भने त्यो एउटा हामी सार्वजनिक जग्गाले पनि नगरपालिकाको नाममा भोग चलनको नाममा ल्याउन सक्ने अवस्था छ होइन। धेरै जग्गाहरू जस्तै तपाईँहरूलाई सार्वजनिक जग्गाहरू, वनको जग्गाहरू पनि नगरपालिकाको बिल्डिङ बनाउँदाखेरि पनि धेरै ठाउँमा नामसारी भएको छ। हामी यो खेलकुदको नामबाट अथवा नगरपालिकालाई आफ्नैमा भोग चलनमा ल्याउन सक्यो भने त्यसबाट पनि हामी बनाउन सक्छौँ। फेरि तपाईँहरूले नै फेरि हाम्रो भविष्यमा के छ, यो जग्गाहरू यस्ता खेलकुदको कुराहरू तपाईँहरू हस्तान्तरण हुँदैछ। अब केही दिनपछि सकेसम्म यही मेरै कार्यकालमा टोटल जग्गाहरू तपाईँहरूको नामसारी जग्गाहरू, तपाईँको भोग चलन गरेको जग्गाहरू तपाईँहरूको नाममा हामीले केन्द्रबाट 10-12वटा रङशाला मात्रै राख्ने, बाँकी रङशाला या त प्रदेशले जिम्मा लगाउने या त स्थानीय तहमा लगाउने कुराहरू अगाडि बढिसकेको हुनाले चाँडोभन्दा चाँडो भयो भने तपाईँहरू यो रङशाला तपाईँहरूलाई भोग चलनको लागि भए पनि हस्तान्तर त नगरपालिकाले हामी दिन तयार हुन्छौँ। अब त्यो लाल पूर्जा त छैन, त्यसकारण तपाईँले यति विश्वास दिलाउन चाहन्छु, हामी चाँडोभन्दा चाँडो यस्तोमा कसरी जाने भन्ने कुराहरू अगाडि बढाउने कोसिस भइरहेको छ। मैले हिजै मात्रै यो कुरा 70% न त पुँजीगत खर्चै हुँदैन, पुँजीगत खर्च नभएपछि मेरो व्यक्तिगत सम्पादनको मूल्याङ्कन पनि राम्रो हुँदैन, पैसा त छुट्यो, अब काम केही नभएपछि। त्यस कारणले त्यो विश्वासको साथ तपाईँहरूको बिहानै यो पूर्वी नाकामा जुन पर्यटन क्षेत्र विकासको दृष्टिकोणमा जति मैले सायद 20 वर्ष अगाडि 30 वर्ष अगाडि आएको थियो यो एरियामा, पूर्वतिर जाँदाखेरि भिजिट गर्न जाँदाखेरि त्यो विभिन्न कारणले, यही कारणले विकास हुन बाधा अर्चनाहरू देखिन्छ यहाँ। त्यस कारणले तपाईँहरूलाई यी कुराहरू यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी कुराहरू सायद सोमबारकै क्याबिनेटमा यो विषयमा म अगाडि राख्छु, किनभने भोग चलनको सिलसिलामा यो हामीलाई यो तपाईँ व्यक्तिगत गर्न भन्दा पनि हामीले पुँजीगत खर्चै गर्न नसक्ने अवस्था भएको हुनाले 70% जति पुँजीगतमा लगभग 2.5 अरब रुपियाँ त मेरो जम्मै सार्वजनिक जग्गाकै ठाउँमा छ, एलानी जग्गाकै ठाउँमा छ। अहिले को दिन्छ र फिल्ड कसको व्यक्तिगत जग्गामा बनाउन दिन्छ फिल्ड? त्यो त सरकारी जग्गा, क्या सरकारी जग्गा हुन्छ या त सार्वजनिक जग्गा हुन्छ। त्यही कुराले मलाई पनि यो अलिकति अप्ठ्यारै भएको छ। त्यस कारणले चाँडोभन्दा चाँडो यसको म पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिहानै बिहानै तपाईँहरूको बिचमा जुन किसिमको भेटघाट भयो त्यसलाई सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रगति होस्, उन्नति होस्, पूर्व नाका अझ बढी राम्रो होस्, यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।